भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीलाई नेपालमा सबैभन्दा बढी खतरा भारतीय नाकाबन्दीबाट क्रुद्ध सामान्य नेपाली नागरिकबाट हुन सक्ने सुरक्षा विश्लेषण गरिएको छ। सुरक्षा निकायहरूले उनको सुरक्षा चुनौतीको विश्लेषण गर्दै संस्थागत भन्दा नाकाबन्दीका कारण चिडिएका नागरिकबाट बढी खतरा रहेको औँलाएका हुन्। नेपाली सेनाको department of military intelligence, Nepal प्रहरीको विशेष ब्युरो र राष्ट्रिय अनुसन्धान विभागले तयार पारेको छुट्टा छुट्टै सुरक्षा चुनौतीमा नाकाबन्दीबाट आक्रोशित नेपालीलाई खतराको एक नम्बर सूचीमा राखिएको छ। आक्रोशित नेपालीबाट मोदी विरुद्ध दुर्व्यवहार हुन सक्ने खतरा सुरक्षा अङ्गले औँलाएका छन्। यो स्थितिलाई ध्यानमा राख्दै मोदीलाई यसपटक सर्वसाधारण नजिक पुग्न रोक्ने सुरक्षा रणनीति बनाइँदैछ। विदेश भ्रमणमा मोदीले तीन देशका नागरिकसँगको सामिप्यता र सेल्फीलाई आफ्नो राजनीतिक स्टन्ट बनाउँदै आएका छन्। पहिलो पटक नेपाल आउँदा उनले आकस्मिक रूपमा चाबहिल र कालीमाटीमा सर्वसाधारणसँग सेल्फी खिचेका थिए। त्यसबेला काठमाडौँमा मोदीको लोकप्रियता चुलिएको थियो। तर विक्रमसम्म 2072 असोजमा संविधान सभाले जारी गरेको संविधानप्रति असन्तुष्ट जनाउँदै भारतले नेपालमाथि 6 महिना नाकाबन्दी गरेको थियो। अमानवीय सो नाकाबन्दीपछि नेपालमा मोदीको छवि एउटा भिलेनको रूपमा रहँदै आएको छ। त्यसैले आकस्मिक रूपमा मोदी भिडतर्फ सोझिए के गर्ने भन्ने विषयमा काठमाडौँ सहित जनकपुर र मुस्ताङको सुरक्षा योजना तयार पारिँदैछ। मोदीलाई अरू को कोबाट खतरा हुन सक्छ? आतंकवादी र धार्मिक अतिवादी। सुरक्षा निकायको विश्लेषण मोदी हिन्दू धर्मका कट्टर अनुयायी र पृष्ठभूमि भएका नेता भएकाले उनलाई गैर हिन्दू धार्मिक कट्टरपन्थी समूहबाट आक्रमण हुन सक्ने सबैभन्दा बढी खतरा छ। विशेष गरी नेपालमा उपस्थिति देखिएका इन्डियन मुजाहिदिन आइएमबाट उनलाई सबैभन्दा बढी खतरा रहेको निष्कर्ष सुरक्षा निकायले गरेका हुन्। आइएमलाई अन्य अतिवादी र आतंकवादी संगठनको सहयोग रहन सक्ने आकलन सुरक्षा निकायको छ। त्यसपछि अलकायदा, आइएफआइएस, लस्कर ए तयाबा, जैश ए मोहम्मद, हिजबुल मुजाहिदिन र तहरीक ए तालिबानबाट समेत मोदीलाई खतरा रहेको विश्लेषण अनुसार सुरक्षा तयारी भइरहेको छ। मोदीलाई लक्षित भन्दा पनि उनको भ्रमण स्थल र कार्यक्रम स्थल ग्रेटर नेपाल तथा विप्लव माओवादीका कार्यकर्ताले बिथोल्न सक्ने सम्भावनालाई सुरक्षा चुनौतीका रूपमा विश्लेषण गरिएको छ। भारतका परियोजना लक्षित विप्लव माओवादीको श्रृङ्खलाबद्ध आक्रमणपछि सुरक्षा निकायले देशभरि नै नेकपा माओवादीका नेता कार्यकर्ता उप निगरानी र धरपकड बढाइरहेको छ। सुरक्षा उच्च स्रोतका अनुसार विप्लवका नेता कार्यकर्तालाई धनुषा, पर्सा, बारा, बहत्तरी र सर्लाहीमा विशेष ब्युरोको सहयोगमा पक्राउ गरिएको छ। यद्यपि प्रहरीले पक्राउहरूको विवरण भने गोप्य राखेको छ। प्रधानमन्त्री मोदी जाने जनकपुर र मुक्तिनाथको सुरक्षाका लागि भारतीय बाह्य सुरक्षा एजेन्सी इन्टेलिजेन्स ब्युरो आईबी र रिसर्च एन्ड the analysis बीच रका अधिकारीहरूको फरक फरक टोली खटिएको छ। भारतीय गुप्तचरको सूचनाका आधारमा अति उच्च सुरक्षा प्रतिबन्धबीच हिँडडुल गर्ने प्रधानमन्त्री मोदीका लागि स्पेसल प्रोटेक्सन ग्रुप एसजीपीका अधिकारीहरू समेत भ्रमण हुने स्थानको निगरानीमा खटिएका हुन्। प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको सुरक्षाका लागि चारै सुरक्षा निकाय संलग्न रहेको संयुक्त सुरक्षा कमान्डर सेन्टर गठन गरिएको छ। गृह मन्त्रालय सुरक्षा महाशाखा प्रमुख सहसचिव रामकृष्ण सुवेदीको नेतृत्वले सुरक्षा निकायबीच समन्वय र आपतकालीन अवस्थामा तत्कालीन निर्देशनको जिम्मेवारी निर्वाह गर्दैछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको सहभागितामा सुरक्षा प्रबन्धको तयारी र निर्देशकका लागि कमान्ड सेन्टरको स्थापना भएको हो। विश्व शक्ति राष्ट्रको सूचीमा उक्लिएको भारतका कार्यकारी प्रधानमन्त्री मोदीले यही शुक्रबार र शनिबार नेपाल भ्रमण गर्नेछन्। उनी दिल्लीबाट सोझै काठमाडौँ आएर जनकपुर जान्छन् वा पटना भएर जनकपुरपछि काठमाडौँ आउनेछन्, यो भने तय भइसकेको छैन। गृह स्रोतका अनुसार भारतीय पक्षले दिल्ली काठमाडौँ जनकपुर र पटना जनकपुर काठमाडौँ दुवै सम्भावना अनुसार सुरक्षा तयारीका लागि नेपाल पक्षलाई अनुरोध गरेको छ। हामीलाई उपलब्ध आइटिनरी अनुसार सुरक्षा तयारी भइरहेको छ। मोटामोटी अन्य स्थान तय छन्। आउने विषय आएकै दिन यकिन हुनेछ, गृह स्रोतले भन्यो।